नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म हजुरहरूको मुकेश राई। यो हाम्रो दार्जिलिङको पुरानो बजार हो अनि एकदमै सफा छ यो फोटो। त्यसले गर्दाखेरि यो वरिपरिको दृश्यहरू हामी अलिकति हेर्दैछौँ है। त्यहाँ हरियो छाना भएको हेर्नुहोस् त, यो हाम्रो इडेन हस्पिटल अनि त्यसको ठिक पछाडिपट्टि यो हाम्रो बिसप हाउस जस्तो लाग्यो मलाई। कतिवटा म पनि चिन्दिनँ होला, तपाईँहरूले पनि हेरेर कमेन्ट गर्नुहोला है। अनि सबैभन्दा मन परेको ठाउँ चाहिँ यति सुन्दर थिएछ हाम्रो दार्जिलिङ बजारको बिचमा, हेर्नुहोस् त। त्यस समयमा यो पक्का पनि 15 अगस्तको त्यस्तो महोत्सव केही भएको हुनुपर्छ, किनभने 15 अगस्त पहिला चोक बजारमा मनाउँथ्यो भनेर भन्नुहुन्छ हाम्रो बाजेहरूले है। अनि त्यो दुईवटा बिल्डिङ हेर्नुहोस्, हरियो छाना अनि सेतो छाना भएको। त्यो सेतो छाना भएको अगाडिपट्टि अहिले पनि मेन रोड छ अनि त्यो कल्याण मेडिकल स्टोर छ नि, त्यहाँ सिँढी भएको भाग देखिरहेछ हेर्नुहोस् त। अनि त्यहाँदेखि अगाडि हेर्नुहोस्, सबै रोडै ढाकिरहेछ हाम्रो पुर्खाहरूले, किनभने त्यससम्म पक्का पनि त्यस्तो केही फङ्सन भएको थियो हाम्रो यो बजारमा। यो पर पर हेर्नुहोस् त, परैसम्म यो बिचमा तपाईँहरूले देख्नुहुँदैछ सबै हाम्रा मानिसहरू हो। अनि यो माथिपट्टि हेर्नुहोस्, यति सुन्दर यति सफा थिएछ हाम्रो दार्जिलिङ बजार पहिला। अनि तपाईँहरूले त्यहाँ हेर्दै जानुहोला है, माथिल्लोपट्टिको रोड पनि देख्छ। अनि यो बिल्डिङहरू कतिवटा त म पनि चिन्दिनँ है, तर यो यतापट्टिको यो बाटो चाहिँ कहाँनिरको बाटो हो हेर्नुहोस् त, यो गान्धी रोड हो जस्तो पनि लाग्छ है। गान्धी रोड हो भने फेरि यति नजिक नहुनुपर्ने, तर यो गान्धी रोडै होला, किनभने यो पर गएर हाम्रो केभेन्टर्सको चौरस्ताको त्यो उकालो चढ्नेसँग ठोकिएको छ। अहिले हेर्दै जानु होला है। अनि यो हरियो हरियो जति पनि बिल्डिङहरू छ यो सबै त्यस समयमा चाहिँ अङ्ग्रेजहरू बस्नुहुन्थ्यो अरे भन्छ होइन। अनि यो हेर्नुहोस् त, हाम्रो राजभवन होइन, यो बिचको हरियो देखिरहेको थियो अहिले। अनि सेन्ट एन्ड्रु चर्च पनि देखिरहेछ त्यहाँ, अहिले म तपाईँहरूलाई देखाउँछु। यो बाटो हेर्नुहोस् त, यो बाटो यो गान्धी रोड हो नि होइन। अनि यहाँ गान्धी रोडको सिधा अगाडि गयो भने त्यहाँनिर हल्का हाम्रो क्यापिटल हलको त्यो क्लक टावर पनि देखिरहेछ, तर अलिकति छेलिँदो रहेछ त्यो चाहिँ। हेर्नुहोस् त, त्यहाँदेखि अगाडिपट्टिको त्यो टर्निङ देखिरहेछ बाटो, त्यसको ठिक अगाडिपट्टि छ नि त होइन। अनि यो माथि माथि सिधा गयो भने चाहिँ चौरस्ता है। यता साइड चाहिँ मैले चिन्नु सकिनँ। अनि माथि हेर्नुहोस् त, डाँडामा हाम्रो महाकाल मन्दिर पनि देखिरहेछ त्यहाँनिर है। पहिला यो बाटोलाई हेरिहालौँ। यहाँबाट तेर्सो गयो भने चाहिँ सिधा पर केभेन्टर्स पुगिन्छ। कति मजाको थिएछ है पहिला, हेर्नुहोस् न। अनि यो भनेको मैले हाम्रो महाकाल बाबा मन्दिर हेर्नुहोस्, ठक्कै अलग्गै थिएछ माथि। अनि बाटो पनि यस्तो मजाको खुल्ला थिएछ त्यस समयमा, हेर्नुहोस् न, रुखपात थिएछ वरिपरि है। यो भाग चाहिँ मलाई टिभी टावर साइड हो जस्तो लाग्छ माथि है यो बिल्डिङहरू, किनभने त्यो चौरस्ताको छेउछाउमा त यस्तो बिल्डिङ यस्तो डाँडा त कहीँ छैन। डाइरेक्ट माथि हाम्रो टिभी टावरको डाँडा छ। तपाईँले पनि हेरेर चिन्नुभयो भने कमेन्ट गर्नुहोस् है। कस्तो मजाको फोटो मैले पाएर हजुरहरूलाई देखाउँदैछु है। यो डिटेलमा मैले किन देखाएको भने पुरानो चाहिँ यति सुन्दर थिएछ, हामी यो फोटोहरू हेरेर यसो अन्दाज गर्न सक्छौँ। त्यसले गर्दा हामी सबैलाई थाहा हुनुपर्छ हाम्रो पुरानो दार्जिलिङ बजार कस्तो देख्थ्यो भनेर। त्यस्तो डरलाग्दो पुरानो पनि होइन यो, किनभने धेर थोर घरहरू बनिसकेको छ र पनि यो हुनसक्छ 1947 भन्दा त अगाडिकै हो यो। किनभने यहाँनिर एउटा हेर्नुहोस् त, जेएफ म्याट भनेर लेखिरहेछ है। यो चाहिँ के थियो होला, तपाईँहरूले कसैले चिन्नुहुन्छ कि भन्नुहोस् है यो बिल्डिङ। अनि यो सेन्ट एन्ड्रु चर्च माथि हेर्नुहोस्, देख्नुभयो होला है। अनि यो तल्लोपट्टिको बाटोदेखि यो सेतो देखेको चाहिँ ठुलो बिल्डिङ चाहिँ बिसप हाउस हो जस्तो लाग्यो मलाई। अनि त्यहाँदेखि माथि माथि हेर्नुहोस् त बिल्डिङहरू, त्यही गिनिन्दा चुनिन्दा घरहरू मात्रै थिएछ क्या त्यस समयमा। देख्नुभयो, यस्तो हरियालीको बिचमा टकटक बिल्डिङहरू है। अनि यो बजारलाई एकपल्ट फेरि हेरौँ है अहिले। अनि यो एकपल्ट हेरिहालौँ हाम्रो इडेन हस्पिटल, यो हरियो माथि चिम्नी देखिरहेको हो। अनि अब यो ओह्रालो गयो भने अहिले बोटानिकल गार्डन पनि देख्छ है।
यो एउटा बाटो देख्नुभयो होला, यो चाहिँ मेन रोड लेबोङ काट रोड हो है, हिलकाट रोड जो तेर्सो जाँदैछ हेर्नुहोस् त। अनि यो तेर्सोमा चाहिँ हामीले हाम्रो पुरानो कब्रिस्तान पनि देख्नुपर्ने हो। मैले त्यही हेर्नु खोज्दैछु यहाँनिर। पुरानो कब्रिस्तान त अब ब्रिटिस पालादेखि नै हो, यहाँ हुनुपर्ने, तर म अलिकति कन्फ्युज छु, यो उत्तापट्टिको हो कि यो यतापट्टि जहाँ अहिले सेतो घरहरू देखिरहेछ यहाँ हो। यो दुईटामा एउटा ठाउँमा त हुनुपर्ने हो, किनभने त्यसको ठिक मुनिपट्टि हाम्रो ह्याप्पी भ्याली टी गार्डन छ होइन। मलाई चाहिँ जहाँसम्म यो भागमा जस्तो लाग्छ, रोडदेखि माथिपट्टि। अनि त्यो माथि माथि हेर्नुहोस् न, घरै थिएन रहेछ त्यस समयमा त, तर सबै भित्रभित्र मजा मजाको बाटोहरू थिएछ है। यो मेन रोड हेर्नुहोस् तेर्सो, त्यसको ठिक माथिपट्टि हेर्नुहोस् त। अनि यहाँनिर आउनुहोस् तपाईँहरू, अब तल ओह्रालो आउँदै गयो भने यहाँनिर हामीले देख्छौँ हाम्रो बोटानिकल गार्डन। तपाईँलाई म अलिकति जुम गरेर देखाउँछु एकछिन, हेर्नुहोस् है। यहाँनिर हेर्नुहोस्, त्यो रुख घारीको बिचमा सेतो देखिरहेछ नि, यो भनेको मैले, यो चाहिँ हाम्रो र तल हाम्रो बोटानिकल गार्डन फुलबारीको जो हट हाउस छ त्यो रहेछ यो। अनि यहाँ देख्नुभयो होला है यो रुखघारीको बिचमा। अनि यतापट्टि हेर्नुहोस् त, यो मेन रोड रेलवेको ट्र्याक पनि देखिरहेछ। अनि यो एउटा यस्तो घुमेको घर जस्तै छ लस्करै, हेर्नुहोस् त, यो चाहिँ के हो चिन्नुभयो तपाईँहरूले? कमेन्ट गर्नुहोस् है जसले पनि चिन्नुहुन्छ। अनि यो सेतो लामो बाटो जस्तो देखिरहेछ, यो फुलबारीको बाटो हो, हेर्नुहोस् त। सिधा उकालो गयो भने चाहिँ माथि बस स्ट्यान्डको मुनिपट्टि निक्लिन्छ होइन। अनि तेर्सो आयो भने एउटा फुलबारीको दुई तिनवटा बाटो छ गेटबाट भित्र छिरेपछि है। अनि यो डाँडा पछाडिबाट सट्टै यता आयो भने चाहिँ माथि हामी मेन रोड आइपुग्छौँ, जो चाहिँ यो हाम्रो इडेन हस्पिटलको पछाडिबाट आउनु पर्यो। तपाईँहरूलाई मैले यो बिल्डिङहरू देखाएको, यो कतिवटा बिल्डिङहरू चाहिँ मैले पनि चिनिनँ। यो भित्र चाहिँ यस्तो मजाको प्रोग्राम हुन्थेछ पहिला, मलाई चाहिँ यही मन पर्यो। हेर्नुहोस् त, मैले यो फोटो पनि हालेको थिएँ फेसबुकमा, अनि धेरैले भन्नुहुँदै थियो 15 अगस्त सेलिब्रेसन गर्दै रहेछ भनेर। मलाई पनि त्यस्तै लाग्यो। ल हुन्छ साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? आजको भिडियो मन पर्यो भने सबैजनाले कमेन्ट गरेर भन्नुहोला। हुन्छ, धन्यवाद सबैमा।